प्रार्थना गरिदिनु होला। अहिले पहिलाभन्दा धेरै राम्रो भयो, पेट पनि घटेछ अहिले।
भुँडी घट्यो सबै। अलिक देखाउँ त भुँडी कस्तो भयो। ल भुँडी घटेछ धेरै। ल अनि अब सुन्नु, अब ठिक छ, त्यसलाई राख्नु छोडिदिनु।
हजुर।
ए तपाईँ अहिले त अर्कै भइसकेछ त नि।
राम्रो हुनुभएछ नि।
ल अनि अब के को डाइनेसन गर्नु पर्यो?
राम्रो भयो गुरुबा।
तपाईँको त्यो पखाला लग्दाखेरि हिजो प्रार्थना गरेर त्यो पानी के भयो, राम्रो भयो भएन? फेसै अलग भएको छ। सुन्नु, जुन मृत्युको आत्माले राज्य गरेको छ त्यसको अन्त भएको छ।
हजुर।
अब अर्को कुरो म तपाईँलाई भन्छु,
हजुर।
यो डक्टरको पास गएर नभएको बच्चाहरू राम्रो हुन्छ भने तपाईँ चाहिँ झन् एउटा प्रभु यीशुलाई विश्वास गरेको आज कति वर्ष भयो अरे तपाईँले?
भयो 15-16 वर्ष गुरुबा।
15-16 वर्ष भयो। तपाईँ बाइबलले के भन्छ भन्दाखेरि ज्ञानको कमीले मेरा प्रजा नष्ट भए। तपाईँ एउटा विश्वासी प्रभुको छोरा भएर अहिले सुन्नुहोस्, तपाईँ डाइनेसिन गर्न जानुहोस्, त्यो किडनीको दबाई गर्नुहोस्, तपाईँ कहिले पनि उँभो लाग्दैन। म तपाईँलाई भन्छु आज,
ल ल ल।
यहाँ सुन्नु, यीशुलाई पछ्याउनुहोस्, तपाईँको जिन्दगी त्यो रोग बिमार सबै जान्छ। एउटै कुरो याद गर्नु, मरे यीशु बाँचे यीशु। ध्यान दिएर सुन्नुहोस्। तपाईँको अरू अहिले हेर्नुहोस् त, त्यस्तो हालत अहिले यस्तो भयो तपाईँको।
हुन्छ।
तपाईँ आज अस्ति भोलि जाने डाइनिसिन गर्न, आज मैले कति दिन भयो तपाईँलाई प्रार्थना गरेको?
शुक्रबार, शनिबार, आइतबार, 3 दिन भयो गुरुबार,
3 दिन जति।
आज हेर्नुहोस् 3 दिनमा हिजो तपाईँको दिनभरि पखाला चल्यो।
सोमबार।
अस्ति मैले प्रार्थना गरेर पानी दिएँ, तपाईँलाई पखाला चल्नु सक्छ, तपाईँलाई उल्टीबाट जान सकेन किनकि तपाईँ कमजोरी हुनुहुन्थ्यो। परमेश्वर सर्वव्यापी ज्ञानी। आज मानिसहरूले यो कुरा नबुझेर परमेश्वरलाई एउटा खेलाउन सोचेको छ क्या, गुड्डु बच्चाहरूले खेलाउँछ नि, हो त्यस्तो खेलाउन सोचेर परमेश्वरले काम गर्न सक्नु भएको छैन। परमेश्वरको वचनले भन्छ हिब्रूको 4:12मा क्रियाशील, सायद 12मा होला, क्रियाशील गुदी गुदी दिमाग र मन बुद्धिको गुदी गुदीलाई नयाँ बनाउने वचन, मानिसलाई तलवार वचनको प्रचार चाहिँ गर्छ। अनि त्यही भएर त मलाई पुरानो याद आउँछ क्या, लाउरे माया चाउरे पिरथी भन्दै हाम्रा बुढापाकाहरूले रक्सी खाएर मातेर यस्तो खालको सेवकाई गर्नुहुन्न। सेवकाई गर्नुहुन्छ जीवन परिवर्तन गर्ने सेवकाई। हामी धर्म परिवर्तन गर्ने होइन, हामी जीवन परिवर्तन गर्ने। आज तपाईँलाई थाहा भयो नि कस्तो हुनुहुँदो रहेछ यीशु। तपाईँ आज मभन्दा पनि पुरानो विश्वासी,
हजुर हजुर।
तपाईँ मभन्दा पनि पुरानो विश्वासी हेर्नुहोस् है, विश्वासीको हिसाबमा तपाईँले हेर्ने छोडिदियो भने जान्छ अब है, विश्वासीको हिसाबमा हेर्ने हो भने मभन्दा तपाईँ पुरानो विश्वासी। अब हेर्नुहोस् है, कारण के हो, म पनि एक्लै विश्वासी हो। ल हेर्नुहोस्, हाम्रो घरभरि। तर बाइबलले के भन्छ भन्दाखेरि शैतानको राज्य छ अनि परमेश्वरको राज्य छ। परमेश्वरको राज्यलाई चिन्यौँ भने हाम्रो जीवनमा आशिषै आशिष छ। परमेश्वरले हामीलाई शिर तुलाउनुहुन्छ। तपाईँले अबदेखि केही गर्नु पर्दैन। डाइनेसन गरेर के गर्नु? तपाईँले डाइनेसन गरेर खडा भएर बुढाबुढी तपाईँको छोराछोरीलाई र बुढीलाई विदेश गएर पाल्छ, यसले डाइनेसन गर्दा राम्रो मलाई भन्नु, म गफ गर्छु। डाइनेसन गरेर मानिसहरूको हालत पङ्चर भइसक्यो, पैसा जति भिखारी भएपछि मार्छ शैतानले। तपाईँले केही गर्नु पर्दैन, मजाले प्रभुलाई आराधना गर्नु, बुढीले प्रार्थना गर्नु, अलिकति कन्ट्रोल गर्नु, जताततै खाने अरू। यहाँ सुन्नुहोस्, हामीले खान ओर्न लाउन सबै कन्ट्रोल गर्नुपर्छ। म पछाडि तपाईँलाई सिकाइदिन्छु। मैले भनिनँ त्यो हुँदैछ, तपाईँले अस्ति प्रार्थना गरेको त्यो भाइले दबाई खानै छोड्यो दुबईमा। ल हेर्नु, अस्ति एउटा भाइलाई प्रार्थना गरेको दबाई खान छोड्यो।
ए।
हिजो एउटा मैले भिडियो हालिदिएको छु, त्यो हेर्नु, ए सरी त्यो आइमाईको हेर्नु, रुकुम रोल्पाको, यस्तोमा क्यान्सर, घाँटीमा क्यान्सरको लक्ष्य भनिदिएको डक्टरले आफै बटारेर सबै छाती बटारेर भुँडी बटारेर आफैले, ए कस्तो डेन्जर भिडियो छ हिजो हालेको। अब त्यसले गर्दाखेरि अनि त्यो दुबईको भाइको भिडियो हेर्नुहोस्, त्यो बिचरा खालि पुजारीसँग बस्ने अरे आर्मीमा हुँदाखेरि, नेपाल आर्मीमा। अहिले कस्तो रहेछ भिडियो आज हालिदिन्छु, अहिले त्यसको म अन्तै जानुपर्छ त्यो भिडियो हाल्नु। त्यही भएर काहीँ कसै अब यहाँ तपाईँको दबाईले केही गरेन। जब मलाई भेटेको 3 दिनमा तपाईँको रूपै अलग भयो, रूपै सर्लगै अलग भयो।
अनि तपाईँ नडराउनुहोस्, प्रार्थना गर्नुहोस्।
भाउजूहरूलाई सोध्नु न,
अनि त्यहाँदेखि त्यस्तो हालत थियो हेर्नुहोस्, आमामा हरियो र कालो भएर त्यो छाला मतलब खुन नभएको छाला जस्तो थियो अस्ति। अहिले हेर्नुहोस् त कति राम्रो भयो अहिले।
भाउजूहरूलाई सोध्नु न,
हजुर।
अनि नडराउनुहोस्, त्यो डाइनेसिन गरेर तपाईँको पैसा छ, मरे इस्युमा बाँचे इस्युमा छोडिदिनुहोस्। त्यो डाइनेसिन गरेर तपाईँ बाँचेर, यहाँ सुन्नु, तपाईँको डाइनेसिन गरेर तपाईँ राम्रो भएर बुढीलाई विदेशमा गएर पैसा कमाएर पाल्छु यो केटाले, म ग्यारेन्टी दिन्छु भन्नु भने म पनि त्यसलाई ग्यारेन्टी दिन्छु। गर भन्नुहोस्, फाल्तु बिल्तु पैसा सक्ने बेला नगर्नुहोस्। आज शैतानले पैसा सकेको सकै छ मान्छेहरूलाई। आज हेर्नुहोस् त ती बच्चाहरू कस्ता कस्ता कहीँबाट नभएर लास्टमा प्रार्थना प्रार्थना, हिन्दूहरू तिनीहरू पनि। तपाईँ त विश्वासी हो, नडराउनुहोस्। त्यसले गर्दाखेरि प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, भित्र प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँको छोरा हो, म अब असल ज्ञान र बुद्धिलाई प्राप्त गरेर तपाईँलाई पछ्याउँछु, मलाई अब केही चाहिएन।
हाम्रो कति पैसा सक्यो गुरुबा, कति पैसा सक्यो, भैँसी बेची कति ऋण लाग्यो। अनि लास्टमा अनि दिदीले जेठानी दिदीले यस्तो यस्तो प्रार्थना गर्ने मैले भेटेको छ भनेर तपाईँलाई पाएर अहिले हेर्नु कति राम्रो भयो।
अनि फाल्तु त्यही मैले भनिनँ, बाइबलमा त्यत्तिकै लेखेको छैन, ज्ञानको कमीले क्रिस्चियन भएर के गर्नु? मभन्दा जेठो क्रिस्चियन हो तपाईँ, हेर्ने हो भने म त अहिले कति, यहाँ सुन्नु तपाईँ, म कति वर्ष भएँ अब हेर्नुहोस् त, म 13 वर्ष भएँ।
नाम।
आज हेर्नुहोस्, एउटा राज्यलाई बदल्ने अधिकार दिनुभयो प्रभुले। मैले यो जाने नि त, वचनमा छ नि त, जीवन छ वचनमा, वचन मामली छ र त्यत्तिकै त हाम्रो त्यस्तो चलन गर्नु हुँदैन।
हजुर।
त्यो के हामीले देउसीरे खेलेको हो र? वचन त जिउँदो छ, हामीले देउसी खेलेको जस्तो त होइन त। परमेश्वरको वचन त एकदम क्रियाशील शक्तिशाली छ। त्यही भएर परमेश्वरको आत्मा बोकेर हिँड्ने सेवकहरू मुख खोल्ने बित्तिकै परिस्थिति बदल्नु। त्यही भएर अन्धकार हट्छ र ज्योतिले चम्काउनुहुन्छ। आमेन
आमेन।
भन्नु, भाउजूले पनि भन्नु, भाउजूले भन्नु, ल भाउजूले भन्नु।
भाउजूले भनिदिनु न।
ऊ त देवरको भाउजूले बिचरा कति माया गर्छ क्या उसले।
पहिला।
बाबुलाई आजभन्दा 3 वर्ष अगाडिदेखि भनौँ सुगर भएको त लगभग बाबुलाई 15 वर्ष जति नै भयो। सुगर बिमार लागेर बाबु विश्वासीमा पस्नु भएको होइन, त्यहीबाट अनि निको हुन्छ निको हुन्छ भनेर पस्नुभयो। त्यहाँबाट आजभन्दा भोलिभन्दा 15 वर्ष बित्यो। 15 वर्षभन्दा अगाडि 3 वर्ष भयो लगभग बाबुलाई बिमारले चाप्यो। बाबुलाई लगभग 3 वर्ष बिमारले चापिसकेपछि अनि बाबुलाई उता के अरे एकैचोटि बाबु आँखा नदेख्ने हुनुभयो कि, आँखा नदेख्नु हुनुभयो। आँखाको लागि अनि काठमाडौँ जाने, खालि काठमाडौँ आँखाको लागि जानुभएको नि 2 वर्ष भइसक्यो। अनि यस्तै क्रममा अनि जब आँखा देख्दै देख्दै भएन, अनि आँखाको दबाई गर्दा गर्दा अनि केही सिप नलाएर अनि जब यो असोज भनौँ न अहिले गएको असोजदेखि बाबुलाई एकदम धेरै समस्या चाहिँ खालि पेट सुन्निने, अनि जे खाए नि बमिट हुने, अनि बमिट भएर अनि खालि पखाला लाग्ने, खानै नपच्ने खानै नपच्ने भएको थियो। अनि हस्पिटल भरत हस्पिटल जानुभयो, अनि किडनीमा समस्या छ भनेर किडनीको समस्या देखाइदिनु भयो डाक्टर साहबले। अनि हजुर
कुन हस्पिटलमा? कुन हस्पिटलमा?
सरकारी हस्पिटल भरतपुरको।
ए भरतपुरको हस्पिटल।
हजुर। अनि त्यहाँबाट त त्यो समस्या देखाइसकेपछि अनि आजभन्दा त्यो लैसकेपछि पुस महिनामा होइन, अनि त्यही किडनीको समस्या देखाउने, पेटमा पानी जमेछ भन्दा भन्दा आखिरी बाबुलाई अनि हस्पिटल लाने ल्याउने गर्दा पुस महिनामा त बाबुले खुट्टै नटेक्ने हुनुभयो, खुट्टै नटेक्ने हुनुभयो। अनि त्यसपछि खुट्टा नटेक्दाखेरि अनि फेरि हस्पिटल लग्यो, पानी जमेको पेटमा भन्ने, पानी सुकाउने सुई दबाई गर्यो। गर्दा गर्दा किडनीमा समस्या छ भनेर भने कि बाबुलाई किडनीमा समस्या छ भन्दा आजभन्दा भोलि भन्दा त झन् अब औषधि चलाइरहेको छ, आजभन्दा भोलि भन्दा झन् किडनीको समस्या कम होला भन्दा झन् 15 दिनै पछि महिनै पछि जाँदा नि खालि झन् कहिले 8 भन्छ, कहिले 9 भन्छ, 10 भन्छ, अहिले त 13 पोइन्ट भइसक्यो किडनीको समस्या भनेर यो कुरो भएछ। अब डायलिसिस गर्न भनेर बोलाउनु भएको क्या डाक्टर साहबले चाहिँ।
डाइनेसिन गर्नु भनेर फेरि बोलाउनु भयो अहिले।
हजुर।
ए अनि अहिले के भयो अहिले? जस्तै तपाईँले
मैले एक दिन फेसबुक हेरिरहेको थिएँ फेसबुकमा, हेर्दा हेर्दा तपाईँको भिडियो देखेँ। अनि तपाईँको भिडियो देखेपछि अनि भन्नाले अब त्यस्तै पेटमा पानी के अरे पाठेघरमा के हो पानी जमेर के अपरेसन गर्नुपर्ने भन्ने समस्या पनि हेरेँ। अनि अरू अरू थुप्रै समस्या हेरेँ तपाईँले अपलोड गर्नुभएको त्यो हेरेर अनि मैले अनि कति मैले फ्रेन्ड बनाउन खोजेँ। अनि म त सक्दै सकिनँ। अनि बाबु छोरोलाई भने, बाबु यो हाम्रो अङ्कललाई नि अब तपाईँले त्यो लाइभ हेर्दाखेरि फेरि यस्तो भन्नुभएको थियो कि किडनीको, क्यान्सरको, सुगरको यता त्यता बिमारी सबै ठिक हुन्छ भन्ने कुरा गर्नुभएको थियो हजुरले। अनि त्यसमा कस्तो याद आयो नि, बाबु पनि यस्तो बिमारी हुन्छ, एकचोटि उहाँ गुरुबासँग भेट्न पाएदेखि, भिडियो कलमै कुरा गर्न पाएदेखि भनेर अनि हजुरसँग म कन्ट्याक्टमा छोरालाई भनेर अनि फोन गरेको हजुरलाई। एकचोटि मैले यो पनि देखेको थिएँ, तपाईँले विदेशबाट पनि विदेशमा हुनेलाई पनि तपाईँले के अरे यो गरिदिनु भएको जस्तो लाग्थ्यो कि आजभन्दा भन्नाले एक महिना अगाडि पनि हेरेको थिएँ मैले एउटा भिडियो तपाईँको। अनि त्यही कारणले अनि मेरो बाबुलाई नि हुन्छ कि भनेर अनि मैले हजुरलाई कन्ट्याक्ट गर्न कोसिस गरेको गुरुबा।
अनि अहिले कस्तो भयो त? तपाईँले के देख्नुभयो? कति दिन भयो?
हजुर।
कति दिन भयो तपाईँले कन्ट्याक्ट गरेको, के देख्नु भयो त सब?
अहिलेको अवस्था भने बाबुको त अब खै, अब बाबुले भन्नुहुन्छ कि बाबु तपाईँलाई कस्तो छ अहिले भन्दा मलाई एकदम ठिक छ भाउजू, मेरो पेट यति साह्रो गह्रौँ भएको थियो, मेरो पेट हल्का पनि भयो, म एकदम मेरो शरीरलाई फुलको थुङ्गा जस्तै म हिँड्न सक्छु, मेरो पेट अलिक गिलो पनि भएको छ भाउजू भन्नुहुन्छ। अनि मैले पनि हिजो बाबुको कति विचार गरेको, त्यो खुट्टाहरू फुल्लिएको थियो, धेरै बसेछ बाबु।
आमेन। अनि त्यही त, तपाईँले जब मसँग जुटेर प्रार्थना गर्न लगाउनु भयो अनि तपाईँको देवरको लागि, बाबुको लागि, अनि त्यो तपाईँले हेराइमा चलाइमा के देख्नु हुँदैछ? त्यहाँदेखि उता कस्तो थियो, अहिले कस्तो त्यो पनि भनिदिनु न।
अहिले चाहिँ मलाई कस्तो लाग्छ भने बाबुको अनुहार एकदम हँसिलो, एकदम खुसी भएको। पहिला चाहिँ यस्तो एकदम सिरियस भएर बस्ने, एकदम टोलाइरहने, एकदम गाह्रो भएको जस्तो महसुस गर्ने गर्नुहुन्थ्यो। अहिले चाहिँ अनुहार मैले हँसिलो देखिरहेको छु।
त्यो आज कति दिन भयो? 3 दिन भयो नि
हजुर, आज 3 दिन भयो।
प्रार्थना गरेको। अब भोलिपल्ट डाइनेसन गर्न लान्नुपर्ने, प्रार्थना गरिदिनु भन्दाखेरि प्रार्थनाको पानी प्रार्थना गर्दाखेरि आज 3 दिन भयो, आज ऊ जान्न भन्नु भनेको कुरा चाहिँ परमेश्वरले नै उसलाई निको। अब त्यो दबाई खाए हुन्छ, जो पनि दबाई नखानु भन्दिनँ, तर दबाईले अथवा त्यो डाइनेसन गरेर उसलाई बचाउने छैन, बचाउने चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। मलाई यो कुरा सबै थाहा भएर अर्को कुरो, उसले डाइनोसिन चाहिँ नगरे हुन्छ। डाइनोसिन किन नगर्नु भन्दाखेरि डाइनोसिन गर्नु भनेको त झन् मानिस कमजोर हुनु हो। आज डाइनोसिन गर्ने मानिसहरू को बाँचेको छ भन्नुहोस् त? लास्टमा सखा भएर भिखारी भएर मरेकै छ, कोही बाँचेको छ? डाइनोसिन गर्दाखेरि कोही बाँचेको मान्छे मैले अहिलेसम्म भेटाएको छुइनँ, अनि क्यान्सर भएर बाँचेको मान्छे पनि भेटाएको छुइनँ। तर प्रार्थनाबाट धेरै मानिसहरू परिवर्तन भएको चाहिँ भेटाएको छु मैले।
हजुर।
ल, खुसी लाग्यो। हाम्रो बहिनी चाहिँ उहाँ विश्वासी हुनुहुन्न, अनि उहाँले भन्नुभयो आफ्नो देवर, अनि उहाँ चाहिँ बिमारको कारणले विश्वास हुनुभएको रहेछ। अनि आज हामीले मण्डली यसरी बुझ्नुपर्छ। अनि उहाँहरूको डामाडोल सबै सकिसक्यो रोग बिमारले, तर जुन लास्टमा हिँड्नु उठ्नु चल्नु नभएको अनि रङ रूपै परिवर्तन गराइदिनु भयो एउटा दुईवटा प्रार्थनाले। अनि एक दिन चाहिँ प्रार्थना गरेर पानी दिएपछि दिनभरि नै त्यो पखाला चल्यो, हिजो होला होइन, हिजो पखाला चल्यो।
हजुर हजुर।
अनि फेरि मैले प्रार्थना गरेर पानी पिलाइदिएको, अनि अहिले चाहिँ उसको सबै ठिक छ, दिशाहरू सबै पिसाबहरू उसलाई भन्नु त देवरलाई दिनु त अब।
अनि मलाई एउटा कुरा सोध्नु मन लाग्छ कि हाम्रो बाबुलाई छ नि जति यो हातमा हेर्नु न यस्तो आफसे आफ फोका उठ्छ कि थाहै हुन्न बाबुलाई, हेर्नु न यस्तो हुन्छ।
कुन को त्यो? ए
मेरो देवर बिमारी देउरी।
ए ए अब त्यो त्यही त नरिवलको तेल ल्याउनु, प्रार्थना गरिदिनुपर्छ। अब यस्तो हो नि त, त्यो चाहिँ भनेको त एउटा ठुलो श्राप हो।
हजुर।
अनि त्यो श्रापले चाहिँ के गर्छ भन्दाखेरि मानिसलाई क्षति पुर्याउने काम गर्छ। नरिवलको तेल ल्याउनु अहिले म प्रार्थना गरिदिन्छु, त्यो पनि लगाउने, हात खुट्टामा जलले लाउँदा पनि हुन्छ।
त्यो पेटमा।
पूर्णतामा प्रभुलाई विश्वास गर्नु।
हो त नि। अनि गुरुबाई यस्तो पनि भयो कि एक त के भयो भने जब हाम्रो ससुरा असोजमा बित्नु भयो नि, त्यति बेलासम्म यही आँखा नदेख्ने खासै त्यस्तो समस्या थिएन, आँखा मात्रै देख्नुहुन्थेन। जब बा बित्नु भयो अनि हाम्रो काम अब हामी त अब हिन्दू धर्ममा हामी त काँच क्रिया गर्ने भयो हाम्रो धर्म अनुसार त। अनि त्यो गरियो, गरेपछि त अब जब बाउको काम त अब हामीले भनौँ न होम हाल्ने काम अब सिद्धिसकेपछि बाहिर पकाएको भोजनहरू हुन्छ नि, उनीहरूले खाइयो। अब यो भोजन खाना हुन्छ, तिमीहरूले भित्र काम गर्न नभए नि भोजन खानुहुन्छ भन्ने भयो। अनि मलाई त्यहाँदेखि चाहिँ मेरो मनमा एकदम डाउट भएको चाहिँ जब बाबुलाई त्यो भोजन खाइसकेको आज खानु भयो जब, अनि भोलिपल्टदेखि बाबुलाई अनि ज्यादा बिमारी भएको कि।
हो, त्यही अघि मैले भनिनँ, उसको खुवाउने लुवाउने तरिकाले नै बिगारेको। त्यो हुन्छ भइहाल्छ भनेर त्यो दुष्ट हो के। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ सुन्नुहोस्, बाउको होइन बाजेको पुर्खाको, हाम्रो बाउ पनि दमको बिमारले क्यान्सर हरेक रोगले मरेको बाबा। अनि हाम्रो बाबाको रुङ्ने म थिएँ, हाम्रो दाजुभाइ विदेश। त्यतिखेर मेरो बाबा मरेर दमको बिमार यति डेन्जर थियो हाम्रो बाबा, दमको बिमार सर्लक्क ममा आएको। अब हेर्नुहोस् है, अनि म त नि मर्नु न बाँच्नु भइरहेको थिएँ, प्रभु पाएर घुँडा टेक्नु थालेपछि दमको बिमार गयो, बुझ्नुभयो नि।
हजुर।
अब उसको प्रार्थनाको कमजोरीले त्यो ऊ भएको। अब त्यही भन्दैछु त, ज्ञानको कमी, परमेश्वरको वचनै जानेको छैन त। अनि त्यहाँनिर शैतानले राज्य गर्यो नि। अब यीशु नाम यहाँ सुन्नुहोस्, यिनीहरूले के गरेको छ हाम्रो जगतमा, यीशु नाम पाइदियो, बत्तिसमा लियो, गरन लियो, भयो। होइन, यीशु नाम त हामीलाई भन्दा राम्रो यीशु नामको स्टोरी शैतानलाई थाहा छ, बुझ्नुहोस् है। अब शैतान चलाक छ। अब बाबाले मर्यो, बाबाको नाम पारेर त्यो आत्माले त्यो खानाभित्रबाट आयो। अब त्यो खाना किन खानु परेको थियो? उसले क्रिया त गरेन नि, होइन?
क्रिया गर्नु भएन बाबुले, हामीले त गर्यो।
हो, तपाईँहरूले त गर्नुभयो। अब यहाँ सुन्नु, प्रभु हाम्रो दयालु हुनुहुन्छ, उहाँले भन्दिनँ, उहाँलाई एकदम प्रभुतिर फर्किने मन, प्रभुलाई भित्रबाट उहाँले अब म सिकाइदिन्छु, उसले क्षमा त दिनुहुन्छ प्रभुले। जब प्रभुले छुन थाल्नुहुन्छ नि त्यो भुँडी एकै सेकेन्डमा घटाइदिनुहुन्छ। त्यही पनि अब टाढाबाट यत्रो काम गर्नुभयो, तपाईँ सम्झिनुहोस् त प्रभु कति जिउँदो हुनुहुन्छ यत्रो टाढाबाट। आज नजिक पनि होइन, जो सङ्गति पनि गरेको छैन मोबाइलबाट, भनेपछि प्रभुले छुटकारा दिनुहुन्छ। खुसी लाग्यो, दिनु त उनीहरूलाई।
साथी भेर बरु काँक्रेभित्रै जानु तपाईँहरू गुरुबानिर जानु भनेर मैले भनिरहेको छु त।
अब मान्छे यति राम्रो, अब टेन्सन नलिनु। अब हेर्नुहोस्, हो त्यही गल्ती, बाइबलको कुरा बुझ्नु अब। अनि एकदम सिम्पल त्यो दबाईहरू चाहिँ प्रार्थना गरेर खाँदै गर्नु, किनकि दबाई तपाईँ परिपक्व नहुन्जेलसम्म दबाई चाहिँ खानुपर्छ। दबाईले पनि अब यस्तो तपाईँलाई छुटकारा भयो नि, अब दबाई पनि छिट्टो लाग्छ।
हवस् हवस् गुरुबा।
अनुभव गर्दै प्रभुतिर एकदम फर्किनु, प्रभु मैले जो पनि गल्ती गरेको छु, अब मलाई योबाट सजाय भयो, म अब बाँचुन्जेल तपाईँलाई जीवन दिन्छु, मलाई सिर्फ बचाउनु हुन्छ, अनि मेरो मानिस, मेरो जाति र हरेक मानिसको लागि यो गवाई बन्नेछ भनेर एकदम प्रभुतिर फर्केर एकदम तपाईँ छुटकारा अभिषेकी जनसँग जुट्नु, त्यो काम छैन।
हुन्छ हुन्छ गुरु।
भिडियो बनाएको। ल भन्नु, अहिले भाउजूले भनेको हेर्नुहोस् त, भाउजूले बरु मुख खोलिदिनु भयो। यस्तो विश्वासी है चाहिँ त्यही भएर शिक्षाको कमी भयो भने बर्बाद गर्छ दुष्टले। आज मान्छेहरूलाई किन समस्या पर्छ भन्दाखेरि सही दुष्ट वरिपरि हुन्छ। अब तपाईँले नगर्ने काम आफैले मैले अस्तिदेखि भन्दा नि कहाँ खुवाएको छ यसलाई, कहाँ खुवाएको छ भनेको भाउजूलाई त डाउट आएको रहेछ, बिचरा भाउजू हिन्दूमा भएर पनि डाउट आएको रहेछ, किन खाएको होला। हेर्नु हो, यस्तो हुन्छ। अबदेखि त्यस्तो काम नगरेर अगाडि बढ्नु, तपाईँलाई राम्रो गर्नुहुन्छ प्रभुले, तपाईँको धन सम्पत्ति वापस दिनुहुन्छ, वापस तपाईँले मजाले प्रभुलाई पाउनु। अहिले त एकदम ठिक छ, टेन्सन नलिनु। सिधै यहाँ सुन्नु, हस्पिटल गए तापनि तपाईँले डाइरेक्ट भन्नु मलाई डाइनेसन गर्नु पर्दैन, जाँचिदिनुहोस्, मलाई राम्रो दबाई दिनुहोस्, पर्दैन मलाई सिधै भन्नु राम्रो दबाई दिनुहुन्छ, राम्रो दबाई दिनुहोस्, मलाई डाइनेसन गर्नु पर्दैन, मलाई एकदम ओके भयो, अब म खाने हिँड्ने डुल्ने बस्ने खुट्टा पनि बस्यो, नत्र भने नगए पनि हुन्छ। प्रार्थना नगर्दा र कस्तो अनि गर्दा कस्तो, त्यो खाँदा ओर्दा त्यो कस्तो हुँदैछ, जस्तै खाना शरीरमा पहिला कस्तो थियो अहिले कस्तो हुँदैछ त्यो भन्नु त अलिकति।
पहिला खाँदाखेरि अब पच्थेन, अब खानेकुरा नि त्यति खान मन लाग्थेन गुरुबा। अहिले खानेकुरा नि खाइरहेको छु, अहिले पचिरहेको छ राम्रो, पहिलाभन्दा धेरै राम्रो भयो गुरुबा अहिले।
आमेन आमेन।
हिजो झाड पोखा झाड झाड।
अनि त्यो साँच्ची पखाला हिजो कतिचोटि गयो होला? दिनभरि गयो कतिचोटि त्यो हिजो पखाला?
दिनभरि 4 बजीसम्म गयो गुरुबा।
अनि हिजो पखाला गएर तपाईँलाई के भन्छ कमजोरीपन आयो कि त्यसमा केही के अनुभव गर्नुभयो? जस्तै मान्छे त अब पखाला चल्यो भने त सखाप हुन्छ नि त, हैलन्टो के भन्छ त्यसलाई, कमजोरी हुन्छ नि त।
हिजो चाहिँ अलिक कमजोरी जस्तो भएको थियो गुरुबा, अहिले अलिक ठिक छ फेरि। हजुर।
त्यही भएर मैले भनेको थिएँ नि कमजोरी पनि धेरै बनाउँदैन, पखाला चल्छ जान्छ, टेन्सन नलिनु, त्यो सबै पखालाबाट जान्छ येशूको नाउँमा। ल प्रभुलाई धन्यवाद। अब म तपाईँको त्यो के भन्छ प्रार्थना गर्छु।
अब डाइनिसिङ नगर्ने त भन्नु।
अब डाइनेसिन नगर्ने त्यसो भए।
नगर्ने गुरुबा।
पैसा जति सकिहाल्यो पहिल्यै साथीले, कति कति जति पैसा सक्यो अहिलेसम्म?
अहिलेसम्म 3 लाख 3.5 लाख जति सक्यो गुरुबा।
अब फेरि म चाहिँ जो पनि मान्छे मलाई चाहिँ पैसा सकिएपछि भेटिन्छ, पहिले चाहिँ कोही पनि आउँदैनन्। फेरि जहाँ पनि जसलाई पनि पैसा सक्यो 15 लाख 20 लाख 3 लाख यस्तै त 10 लाख पैसा सकिएपछि चाहिँ आउँछन्। हालेलुया। परमप्रभुले आशिष दिनुभएको होस्, खुसी लाग्यो, चिन्ता नलिनु, अब केही गर्नु पर्दैन। दबाई गर्नु सक्नुहुन्छ, दबाई खाँदाखेरि प्रार्थना गरेर खानु, तपाईँलाई लाग्छ। अझै पनि बुढीले उपास बस्नु कसैलाई थाहा नदिनु, प्रभुतिर मजाले आराधना गर्नु, अरू ध्यानै नदिनु। प्रभुले जीवन लिएर आउनु भएको छ भने नि तपाईँलाई त्यो जीवनमै खडा गर्नुहुन्छ। अब मृत्यु लिएर आउनुभएको छ भने प्रभुलाई भन्नु, प्रभु मारे मार्नु, म त अब तपाईँको छोरा हो, बस बोध भयो। अब यो मलाई कष्टबाट पनि सिकाउनु भयो। आज मैले यत्रो 2-3 लाख रुपियाँ सकेँ, दबाई गरेँ, कहाँ केही भएन। अझ प्रार्थना गर्दाखेरि भिडियो कलमा एउटा तपाईँको सेवकबाट यत्रो काम गर्नुभयो भनेपछि अब म तपाईँतिर फर्किन्छु, तपाईँ मेरो परमेश्वर हो भनेर प्रार्थना सुरु गर्नु है। ल ल म अलिक 3 दिनमा के के देख्दैछु आफूले त थाहा पाउँछ नि बुढोको कुराहरू।
हुन्छ हुन्छ।
हजुर राम्रो भयो गुरुबा। पहिला कति खर्च भयो, सबले मर्छ, कति चन्दा उठायो, अहिले कति प्रभुले जीवन दिनुपर्छ गुरुबा।
आमेन
मेरो छोराले कति रोथ्यो बाबा मर्छन् मर्छन् भनेर, आज यस्तो दिनु सक्नुभएको छ। धेरै धेरै प्रभुलाई धन्यवाद।
आमेन। प्रभुले अब पुरै जीवन दिनुभएको छ, अब डराउनै पर्दैन। अस्ति अब त्यो विद्युत पनि हुनु पर्दैन, बच्चा पनि टुरो हुँदैन। प्रभुले ठुलो काम गर्नुहुन्छ। तर एउटै कुराहरू, हरेक कुराहरू चाहिँ वचनको अनुसारले चल्नुपर्छ। म अब बिस्तारै सिकाइदिन्छु, नडराउनु, टेन्सन नलिनु, परमेश्वर हुनुहुन्छ। त्यो 2-3 लाख रुपियाँ त्यो जाओस्, पैसा गरेर केही हुँदैन। तर एउटा याद गर्नु, जब परमप्रभुमा परिपक्व हुन्छ नि त्यो पैसा फेरि शैतानले दिन्छ, शैतानले लगेको शैतानले नि दिन्छ। यति याद गर्नु, परिपक्व चाहिँ हुनु पर्यो। प्रभुलाई सत्य तरिकाले जानेपछि त कुरो नगर राज्य गर्ने व्यक्ति बन्छ। 3 दिनदेखि उताको र अहिलेको चाहिँ अब देखाइमा के गर्छु? अब बुढा मर्छ जस्तो लाग्छ कि सबैले मर्छ भनेको कुरामा मर्छ जस्तो लाग्छ कि अब चाहिँ बुढा बाँचेर हामी सेवकाई गर्छु जस्तो लाग्छ?
अहिले त गुरुबा बिहान मलाई यस्तो भन्नुभयो, मैले हिँड्नु हस्पिटल जाने भन्दाखेरि म जान्न, मलाई कति ठिक भएछ, म अब हिँड्न सक्छु, जताततै जान सक्छु, म हस्पिटल जान्न, मरे नि प्रभुमा बाँचे नि प्रभुमा, म जान्न, मलाई कस्तो ठिक भएछ बिहान यस्तो कुरा भन्नुभयो।
आमेन। बिहान उठेर प्रार्थना गऱ्यो होला नि, प्रार्थना चाहिँ गर्नु, घुँडा टेकेर गर्ने गर्नु है। प्रार्थना सुन, घुँडा टेकेर हात उठाएर भाइले त्यति सक्दैन, अब उसले तागत पाउँदैन। आफूले घुँडा टेकेर प्रार्थना, टाउको ढाकेर हात उठाएर आरामले गर्नु, हात पक्रेर, बुढाको हात पक्रिनु, बच्चाको हात पक्रिनु, कुनामा कसैले थाहा नहोस् ढोका झ्याल लगाएर मजाले प्रभुको प्रार्थना गरेर बाइबल पढ, आनन्द खुसी रहु। प्रभु तपाईँ मात्र मेरो अब जीवन हुनुहुन्छ, मेरो बुढोलाई मार्नुहुन्न, मलाई आज पुरा एक किङ थाहा भयो, मैले सत्य तपाईँको अभिषेकी जनबाट मैले यो ज्ञान पाउन थालेँ। मलाई मेरो बुढो आज 3 दिनमा यत्रो चङ्गाइ देख्यो, यत्रो निको भएको देखेपछि त अब यहाँ तिमीले डाउटै नगर्नु, काहीँ पनि केही हुन्न।
बच्चाहरू पनि कति खुसी भयो गुरुबा, अब त हाम्रो बाबालाई केही नै हुँदैन, पास्टर बाबासँग फोन गर्नु भन्छन् बुढाहरू नि।
भयो भने यतैतिर आऊ अलिक दिन, म सिकाइदिन्छु, यहीँ बस्नु, सङ्गति गर्नु जानु।
हुन्छ।
10-15 दिन जति आए पनि हुन्छ।
हुन्छ गुरुबा, म कहाँबाट हुन्छ, मेरो श्रीमानलाई बचाउन पाए हुन्थ्यो, उद्धार पाए हुन्थ्यो भने।
अब त्यो बाँच्यो बाँच्यो, सिर्फ प्रार्थना गर्नु, प्रभुलाई राख्नु, प्रभुले नै बचाउने, हड्डीलाई बचाउने परमेश्वर हुनुहुन्छ। अनि यति राम्रो बुढा छ, एउटै प्रार्थनामा यति राम्रो भयो। अहिले हेर त कति त्यस्तै थियो बुढा।
थिएन गुरुबा।
अनि केही पनि हुँदैन, चिन्ता नलिनु, परमेश्वरले काम गर्नुहुन्छ। दबाई गर्नु, दबाई खानुपर्छ त्यस्तो होइन, तर त्यो दुनियाँभरको के के जति गर्ने बिमारै होइन त्यो, डाइनोसिन गर्ने त बिमारै होइन त्यो। ल
पहिला गुरुबालाई थाहा पाउनु पायो, कति 15 दिन हामी चितवनमा गएर कोठा लिएर नि बस्यो, कति दिन बस्यो, कति पैसा खर्च भयो गुरुबा। यसरी पहिल्यै पायो भने प्रभुलाई दिन्थेँ, प्रभुलाई चाहिँ यो गर्थेँ गुरुबा, थाहा भएन।
होइन, केही त्यो त केही छैन, त्यस्तोमा त केही टेन्सन लिनु पर्दैन। तर जीवन पायो नि त्यो सबैभन्दा मूल्य हो। प्रभु त हुँदै हुन्छ, प्रभुलाई त जीवनै दिने हो नि। अब प्रभुलाई जीवन दिने, प्रभुको बाटोमा हिँड्ने, प्रभुले असल काम गर्नुहुन्छ। केही पनि जति भेग गरेको छ सबै राम्रो गर्नुहुन्छ प्रभुले। ल खुसी लाग्यो मलाई पनि। अब धेरै राम्रो मैले हेर्नु पाएँ, अझै राम्रो हुन्छ, म प्रार्थना गरिदिन्छु। ल म अझै फ्रेस भएर अहिले एक्लै व्यक्तिगत प्रार्थना पनि सम्झिन्छु, अझै सम्झिरहेको छु। चिन्ता नलिनु, परमेश्वरको वचन जानेपछि अर्कै काम हुन्छ है। ल त्यो जीसस हे यहोवा तूने मुझे जान से ज्यादा प्यार किया, अपना लहू से छुड़ाया मुझे, अपना लहू से छुड़ाया मुझे।
हुन्छ गुरु।
प्रभु यिनीहरूको दुःखलाई तपाईँले मात्र आनन्दमा बदल्नु भयो, आज प्रमाण गर्नुभयो।
Oh yes,
3 दिन प्रार्थनामा lord, सिर्फ अस्ति तपाईँले यिनीहरूलाई जोड्नु भयो, आजसम्म उत्तरै उत्तर, हरेक दिनको उत्तर भन्न थाल्नुभयो।
yes, hallelujah.
मेरो यहोवा, मेरो परमेश्वर, तपाईँ मात्र जीवन हुनुहुन्छ।
Yes, amen. Yes, hallelujah.
प्रभु यसको बुढी आज पुरा कम हुनुपर्छ।
Yes,
हो, यसको हात खुट्टामा परेको शराब, यसको दिमाग मन बुद्धिमा परेको शराब, यसको अङ्ग अङ्गमा परेको शराब, ओ जिजस, तपाईँको वचन क्रियाशील छ।
येशूको नाम, येशूको नाम।
तपाईँको वचनले यसको दिमाग मन बुद्धिलाई छेडेर यसको शरीरलाई जोड्तीलाई गुदी गुदीलाई नयाँ बनाउँछ, हड्डीभित्रको रगतलाई साफ गर्छ।
Yes,
येशू ख्रीष्टको रगत मात्र पवित्र छ lord.
yes, amen.
ओह जिजस, जाओस् त्यो हातमा फोकाहरू येशूको नाउँमा, पेट सुन्निएकोहरू येशूको नाउँमा जाओस् अहिले नि, नासरेत येशूको नाउँमा।
येशूको नाम, येशूको नाम,
प्रभु आज यो छोरीले गवाई दियो, पति खुसीमा आज यिनीहरू त्यो घरमा मेरो बुढा बाँच्छ भनेर ऊ खुसी हुन थाल्यो, अनि छोरीहरू बाँच्छ बाबा भनेर रमाउन थाल्यो।
येशूको नाम। Yes,
यो चाहिँ खुसी तपाईँ हो प्रभु।
yes, amen.
आज उसलाई मृत्युले फ्याँकिसकेको थियो, आज उसलाई मृत्युले खिचिसकेको थियो, आज उसलाई मृत्युले निलेको थियो, तर आज तपाईँको सत्य र धार्मिकता चम्क्यो त्यहाँ।
Yes,
प्रभु गवाई बनायो आज बिहान। लर्ड, आज डाइनेसन गर्न जानुपर्ने आज पनि जानलाई क्यान्सल गरिदिनु भयो।
hallelujah. धन्यवाद। Yes, amen.
जिजस, जाओ छोडेर येशू ख्रीष्टको नाममा घिनित आत्माहरू जाओ छोडेर।
धन्यवाद येशू। Yes, yes,
त्यो भुँडीमा हात राख। जिजस, यहोवाले छुनु हुँदैछ।
yes, yes, yes,
Jesus, त्यो भुँडीको पेट, त्यो भुँडीभित्रको खराब कुराहरू, त्यो पेटमा जति पनि खराब कुराहरू छ, किडनीको समस्या देखाएको, अनि त्यहाँदेखि मुटु कलेजो आन्द्रा भुँडी फोक्सो, नासरेत येशूको नाममा जाऊ। घिनित आत्माहरू, तिमीहरूको कुनै पनि अधिकार छैन, जाऊ।
yes,
तन्त्र मन्त्र टुना मुना बोक्सी रिस डाइको आत्माहरू, पवित्र आत्माको आगोले जल जा निक्लेर येशू ख्रीष्टको नाउँमा।
yes,
Jesus, help गर्नुहोस् परमेश्वर, पवित्र आत्मा हेल्प गर्नुहोस्।
yes,
यो घडी परमेश्वरले छुनु हुँदैछ, परमेश्वरले राज्य गर्नुहुन्छ, परमेश्वरले त्यही शरीरलाई खडा गरेर राज्य गर्नुहुन्छ।
yes, yes, amen.
Jesus मसीह मेरो येशू, हेल्प गर्नुहोस् परमेश्वर पवित्र आत्मा।
धन्यवाद। आमेन।
यिनीहरूले अब जीवन पायो, यिनीहरू खुसी छ, त्यो खुसीलाई अझै वृद्धि हुन दिनुहोस्।
बढाइदिनुहोस्। Yes,
ओ प्रभु, बढाउँदै फल्दै फुल्दै अगाडि बढ्न सहायता गर्नुहोस्।
yes,
यिनीहरूले सारा जीवन तपाईँलाई दिने निर्णय गरिसकेछ।
yes,
यिनीहरू अगाडि बढ्नको लागि तपाईँको नजिक हाजिर भएर तपाईँको प्रशंसा गर्नको लागि हरेक पल मेरो पिता भन्नको लागि प्रभु मद्दत गर्नुहोस्। आज त्यो पेटमा परेको सराप अझै निकालिदिनुहोस्, यसको छालामा परेको सराप निकालिदिनुहोस्, यसको खुनमा जोड्तीमा बोली भाषा हेराइ खुवाइबाट परेको सराप निकालिदिनुहोस्। येशू ख्रीष्टको नाममा छलेर पेटमा हाल्ने दुष्ट तँलाई नासरेत येशूको नाममा टुक्रा टुक्रा भएको छ। ओहो हो, जल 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 जल, पवित्र आत्माको आगोले जलेर चकनाचुर हो जा, पवित्र आत्माको आगोले जलेर राग हो जा।
Yes,
येशूको नाममा तेरो कुनै अधिकार छैन, येशूको नाममा तेरो कुनै अधिकार छैन।
Amen. Yes,
परमेश्वर यहोवाका सन्तानलाई, परमेश्वर यहोवाका छोराछोरीलाई, येशूको नाम पाएका सन्तानलाई तैँले छुने अधिकार छैन।
yes,